बार्सिलोना स्पेनिस फुटबलको सबैभन्दा सफल क्लब हो। बार्सिलोनाले क्लब फुटबलका प्राय सबै उपाधिहरू चुमिसकेको छ। अन्य घरेलु कप तथा युरोपियन कपहरू समेत बार्सिलोनाले हात पारिसकेको छ। स्पेन र युरोपमै सफल क्लब बार्सिलोनासँग विश्वस्तरीय खेलाडीहरू अनुबन्धित छन्। बार्सिलोनाले क्लब फुटबलमा हरेक सिजन उत्कृष्ट नतिजा जोड्दै आएको थियो, तर पछिल्लो दशक बार्सिलोनाका लागि च्याम्पियन्स लिगमा ज्यादै नमिठो र खराब अनुभव छ। सिजन 2014-15 मा ट्रिबल उपाधि जिते यता बार्सिलोनाले यो उपाधि जित्नु त परेको कुरा एकपटक फाइनल समेत पुग्न सकेको छैन। तर यसपटक भने बार्सिलोनाले नयाँ फर्म्याटमा जारी च्याम्पियन्स लिगको उपाधि जित्ने आकलन गरिएको छ। 2015 मा बार्सिलोनाले अन्तिम पटक च्याम्पियन्स लिग जिते यता 10 वर्षको बीचमा बार्सिलोनाले हरेक सिजन खराब नतिजा भोग्दै आएको छ। धेरै प्रशिक्षक फेरिँदै आउँदा बार्सिलोना लगातार यो प्रतियोगितामा असफल हुँदै आएको छ। सिजन 2019-20 को क्वार्टर फाइनलमा बार्सिलोनालाई इतिहासकै सबैभन्दा खराब 8-2 को हारको शिकार बनाउँदाका बायर्न म्युनिखका उनै प्रशिक्षक ह्यान्सी फ्लिक आज बार्सिलोनाको नयाँ प्रशिक्षक छन् र उनले यसपालि बार्सिलोनालाई युरोको सबैभन्दा सुन्दर प्रतियोगिता जिताएरै छाड्ने सपना देखिरहेका छन्। यो सपना पूरा होला वा अलि पर पुगेपछि तुहिन्छ, त्यो त समयले बताउने नै छ। तर नयाँ प्रशिक्षक ह्यान्सी फ्लिकले च्याम्पियन्स लिग जितेरै छाड्ने दाबी गरेका छन्। यतिसम्म कि फ्लिक यसपालि बार्सिलोना सबै उपाधि जित्ने मुडमा रहेको बताएका छन्। मानौँ कि पछिल्ला 10 वर्षमा बार्सिलोनालाई च्याम्पियन्स लिग जित्ने मुड नै चलेको थिएन र यसपालि मुड चलेको छ। आफूलाई मन लाग्नासाथ वा मुड चल्नासाथ बार्सिलोनाले यसपालि च्याम्पियन्स लिग जित्नेवाला छ। फ्लिकको भनाइ मजाक जस्तो लाग्छ। हामीले सिजनको सुरुवात निकै राम्रो गरेका छौँ। यसबाट धेरै मानिस डराएका छन्। हामी यो ऊर्जा र गतिलाई अन्तिमसम्म नै कायम राख्न चाहन्छौँ, फ्लिकले भनेका छन्। लालिगामा हामीले जस्तो सुरुवात गरेका छौँ त्यो च्याम्पियन्स लिगमा पनि देखाउन चाहन्छौँ। च्याम्पियन्स लिगमा आफूहरूले उत्कृष्ट टिमहरूलाई पराजित गरेर उपाधि जित्ने उनको दाबी छ। नढाँटी भन्दा यसपालि हामी सबै उपाधि जित्ने मुडमा छौँ। च्याम्पियन्स लिग हाम्रो प्रमुख लक्ष्य हो। मलाई लाग्छ यसपालि हामी यो प्रतियोगिता जित्न सक्छौँ। बार्सिलोना जस्तो ठूलो क्लब उपाधि जित्न चाहन्छ र च्याम्पियन्स लिग विश्वकै सबैभन्दा उत्कृष्ट प्रतियोगिता हो, फ्लिकले अघि भनेका छन्। हामी उत्कृष्ट टिमहरू विरुद्ध खेल्न र उपाधि जित्न तयार छौँ। बार्सिलोनाका समर्थकले लामो समयपछि च्याम्पियन्स लिगको खुसी मनाउन पाउनेछन्। हामी यो सुन्दर क्षण यसपालि सिर्जना गर्न गइरहेका छौँ। तर उनको यस्तो दाबी आएको केही दिनमै बार्सिलोनालाई ठूलो झड्का लागेको छ। स्पेनिस क्लब बार्सिलोनाका प्रमुख गोलकिपर मार्क आन्द्रे टर स्टेगेन गम्भीर घाइते भएका छन्। लालिगा फुटबलमा केही दिन अघि बार्सिलोनाले अवे मैदानमा भिल्लारियल विरुद्ध 1-5 को जित निकाल्ने क्रममा जर्मन गोलकिपरले पहिलो हाफमै चोट बोकेर मैदान छाडेका थिए। गम्भीर घाइते बनेपछि उनलाई पहिलो हाफको इन्जुरी समयमा स्ट्रेचरमा राखेर मैदानबाट निकालियो भने उनलाई तुरुन्तै जाँचका लागि अस्पतालतर्फ लगिएको थियो। उनले रुँदै मैदान छाडेका थिए। गम्भीर चोटका कारण उनी यो सिजनभर मैदान बाहिर हुने भएका छन्। क्लब बार्सिलोनाले आधिकारिक प्रेस नोट जारी गरेर आफ्ना खेलाडीको चोट पुष्टि गरेको छ। उनको दायाँ जोर्नीमा गम्भीर चोट लागेको छ। यो चोट निको पार्न अपरेसन नै गरिएको छ। यस्तो केसमा खेलाडीलाई पूर्ण रूपमा निको हुन 7-8 महिनासम्म लाग्छ। यसको अर्थ जर्मन गोलकिपरले क्लब बार्सिलोनाका साथमा यो सिजनका बाँकी सबै खेल गुमाउने भएका छन्। साथै यस सिजनभित्र पर्ने अन्तर्राष्ट्रिय खेल समेत गुमाउने पक्का भएको छ। लालिगामा यो सिजन भव्य सुरुवात गरेको बार्सिलोनाका लागि प्रमुख गोलकिपरको चोट चिन्ताजनक छ, किनकि उनी यो समयका विश्व फुटबलका उत्कृष्ट गोलकिपर मध्येका एक हुन्। उनी सन् 2014 देखि बार्सिलोनाबाट खेलिरहेका छन्। जर्मनीको राष्ट्रिय टिममा प्लेइङ सेटमै नपर्ने उनी बार्सिलोनामा भने पहिलो रोजाइका गोलरक्षक हुन्। हरेक सिजन उनले बार्सिलोनाका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्।
अब उनी नहुँदा तत्कालका लागि दोस्रो रोजाइका गोलकिपरले बार्सिलोनाको पोस्ट सम्हाल्नेछन्। साथै बार्सिलोनाले नयाँ गोलकिपर अनुबन्ध गर्ने सम्भावना पनि छ। चिलियन गोलकिपर क्लाउडियो ब्राभोले अघिल्लो महिना अगस्टमा मात्रै क्लब तथा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका थिए। 41 वर्षका उनी अहिले फुटबलको दुनियाँभन्दा बाहिर छन्, तर उनले सन्यास फिर्ता लिएर आफू फुटबलमा फर्किन सक्ने बताएका छन्। त्यो एक अवस्थामा यदि स्पेनको क्लब बार्सिलोनाले आफूलाई चाहन्छ भने सन्यास फिर्ता लिएर आफू पुनः मैदानमा फर्किन तयार रहेको 41 वर्षीय गोलकिपरले बताएका छन्। बार्सिलोनाका गोलकिपर स्टेगेन गम्भीर घाइते भएपछि बार्सिलोनालाई अहिले वैकल्पिक गोलकिपरको अभाव हुनेवाला छ। यो स्थितिमा क्लबका पूर्व गोलकिपर ब्राभो बार्सिलोनाले आफूलाई बोलाउँछ भने एक महिना अघिको सन्यास फिर्ता लिएर आफू बार्सिलोनाका लागि खेल्न तयार हुने कुरा सार्वजनिक रूपमा बताएका छन्। ब्राभोले सन् 2014 देखि 2017 सम्म बार्सिलोनामा मुख्य गोलकिपर भएर खेलेका थिए। सो समयमा उनी पहिलो रोजाइको गोलकिपर हुँदा अहिलेका मुख्य गोलकिपर टर स्टेगेन भने दोस्रो रोजाइका गोलकिपर थिए। अहिले टर स्टेगेन घाइते भएपछि ब्राभोले 7 वर्षपछि बार्सिलोना फर्किने इच्छा व्यक्त गरेका छन्। यदि बार्सिलोनाले मलाई चाहन्छ भने म सन्यासबाट बाहिर आउन तयार छु, उनले एक अन्तर्वार्तामा भनेका छन्। ब्राभोले पहिला 3 सिजन बार्सिलोनामा बिताउँदा 75 खेल खेलेका थिए भने 9 उपाधि जितेका थिए। बार्सिलोना छाडेपछि उनी इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा अनुबन्ध भएका थिए भने पछिल्लो समय उनले स्पेनकै क्लब रियल बेटिसमा खेलिरहेका थिए। उनले यस वर्ष 2024मा चिलीका लागि पनि 5 खेल खेले। उनले यस्तो धारणा राखे पनि यस विषयमा बार्सिलोना क्लबका तर्फबाट प्रशिक्षक वा क्लबका अधिकारीले धारणा सार्वजनिक गरेका छैनन्। सिजनको सुरुवातमै प्रमुख गोलकिपरले गम्भीर चोट बोकेपछि क्लबले अहिले विशेष स्थितिको अधिकार प्रयोग गर्दै नयाँ गोलकिपर ल्याउन सक्छ। तर 41 वर्षका पूर्व गोलकिपर अनुबन्धमा क्लब इच्छुक हुन्छ वा हुँदैन त्यो समयले बताउने नै छ। बार्सिलोनाले लालिगामा सुरुवाती 6वटा सबै खेल जितेर भव्य सुरुवात गरेको छ भने च्याम्पियन्स लिगमा लिग चरणको पहिलो खेल हारेको थियो। तर मुख्य गोलकिपर घाइते भएपछि बार्सिलोनालाई तनाव बढेको छ।